को मार्ग यो। आशाविहीन मान्छेहरूलाई आशाको सन्देश यो।
नमस्ते श्रोता मित्र, कार्यक्रम आशाको सन्देशमा हार्दिक स्वागत छ। प्राविधिक मित्र आमोस बर्देवा र म कार्यक्रम प्रस्तोता केशव लुइटेलको तर्फबाट। श्रोता मित्र, आज शनिबार, आज पनि हामी कार्यक्रम आशाको सन्देश लिएर उपस्थित भएका छौं। रेडियो नजिक बसी कार्यक्रम सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। श्रोता मित्र, आजको यस कार्यक्रममा यहाँहरूले सुमधुर गीतहरूको साथमा हृदयस्पर्शी बाइबल सन्देश सुन्न सक्नुहुनेछ। आउनुहोस्, कार्यक्रमलाई सुरु गरौं यो मिठो आत्मिक गीतबाट।
त्यो प्रेमको बलिदान म कसरी भुल्न सक्छु, त्यो प्रेमको बलिदान म कसरी भुल्न सक्छु। म थिएँ लास जीवन दियौ, अब कसरी भुल्न सक्छु, ओ अब कसरी भुल्न सक्छु। त्यो प्रेमको बलिदान म कसरी भुल्न सक्छु। जानी जानी भुल गरे, अभिशाप थियो मेरो जीवन, आफ्नै अस्तित्व भुलेर धिक्कार पारे मेरो जीवन। ओ जानी जानी भुल गरे, अभिशाप थियो मेरो जीवन, आफ्नै अस्तित्व भुलेर धिक्कार पारे मेरो जीवन। मधुर आवाजमा फेरि बोलायो, अब कसरी भुल्न सक्छु, ओ अब कसरी भुल्न सक्छु। त्यो प्रेमको बलिदान म कसरी भुल्न सक्छु। मेरो दुःखमा सँगै रुने तिम्रो हृदयलाई दुखाइदिए, सँगै रमाउँदा हाँस्ने हाँसो बदनाम गलीमा पुर्याइदिए। मेरो दुःखमा सँगै रुने तिम्रो हृदयलाई दुखाइदिए, सँगै रमाउँदा हाँस्ने हाँसो बदनाम गलीमा पुर्याइदिए। हात फैलाए फेरि बोलायो, अब कसरी भुल्न सक्छु, ओ अब कसरी भुल्न सक्छु। त्यो प्रेमको बलिदान म कसरी भुल्न सक्छु? म थिएँ लास, जीवन दियौ, अब कसरी भुल्न सक्छु? ओ, अब कसरी भुल्न सक्छु?
यो मिठो आत्मिक गीतपछि कार्यक्रम आशाको सन्देशमा फेरि पनि स्वागत छ। रेडियो नेपाल राष्ट्रिय प्रसारणबाट अहिले यहाँहरू कार्यक्रम आशाको सन्देश सुनिरहनु भएको छ। श्रोता मित्र, अबको प्रस्तुति रहेको छ धर्मशास्त्रबाट हृदयस्पर्शी बाइबल सन्देश डाक्टर सिमोन पाण्डेज्यूबाट।
यो आशाको सन्देश हो, यो मुक्तिको सन्देश हो, जिन्दगीको यात्रामा यो खुसीको सन्देश हो, खुसीको सन्देश हो, यो आशाको सन्देश हो।
आदरणीय श्रोता नमस्कार। आशाको सन्देशको यस कार्यक्रममा यहाँलाई स्वागत छ। विगत केही महिनादेखि मैले बाइबल धर्मशास्त्रबाट येशू को हुनुहुन्छ भन्ने विषयमा बोल्दै आएको छु। आज पनि म त्यही विषयमा बोल्न गइराखेको छु। बाइबलमा येशू ख्रिस्ट मुख्य व्यक्ति हुनुहुन्छ। येशू यस संसारमा मानव रूप धारण गरेर आउनुको मुख्य उद्देश्य सम्पूर्ण मानव जातिलाई परमेश्वरको प्रेम देखाउनु थियो। परमेश्वरको प्रेमको बारेमा बाइबलमा यसरी लेखिएको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। यहाँ भनिएको परमेश्वर स्वर्ग र पृथ्वी र सम्पूर्ण विश्वको सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ। उहाँ एकमात्र जीवित र सत्य परमेश्वर हुनुहुन्छ। त्यो परमेश्वर सम्पूर्ण मानव जातिलाई प्रेम गर्ने परमेश्वर हुनुहुन्छ। संसार भन्नाले संसारमा भएका सम्पूर्ण मानव जातिलाई बुझाउँछ। यसको अर्थ यो हो कि त्यो परमेश्वर तपाईँ र मलाई प्रेम गर्ने परमेश्वर पनि हुनुहुन्छ। यसै कारण उहाँले आफ्नो एकमात्र पुत्र अर्थात् येशूलाई यस संसारमा पठाउनुभयो। येशू यस संसारमा मानव रूप धारण गरेर आउनुभयो र सम्पूर्ण मानव जातिलाई पापबाट उद्धार गर्न आफ्नै प्राण अर्पण गर्नुभयो। उहाँले आफ्नो प्राण अर्पण गर्नुको मुख्य उद्देश्य मानिसलाई अनन्त जीवन दिनु थियो। यसभन्दा अघिल्लो सन्देशमा मैले बाइबलको यूहन्नाको सुसमाचार भन्ने पुस्तकको 20औं अध्यायबाट बोलेको थिएँ। त्यस अध्यायको पद 19 देखि 23 सम्म येशू आफ्ना चेलाहरूकहाँ देखा पर्नुभएको कुरा उल्लेख गरिएको छ। जति बेला ती चेलाहरू यहुदीहरूको डरले ढोका बन्द गरेर बसिरहेका थिए, मृत्युबाट बौरी उठ्नु भएपछि उहाँको रूप परिवर्तन भइसकेको थियो। उहाँको रूप महिमित भएको थियो। त्यसको अर्थ अब उहाँ जहाँ पनि र जहिले पनि उपस्थित हुन सक्ने हुनुभयो। पुनरुत्थान हुनुअघि उहाँको हाम्रो जस्तै शरीर थियो। कुनै घरभित्र पस्नलाई ढोका खोल्न पर्थ्यो, तर अब ढोका बन्द गरेर चुकुल लगाएकै बेलामा उहाँभित्र पस्नुभयो। त्यसरी येशूलाई देख्दा उहाँका चेलाहरू अचम्मित हुनु स्वाभाविक थियो। उहाँ तिनीहरूको माझमा पुग्नु भएपछि उहाँले आफ्ना चेलाहरूलाई मुख्य चारवटा कुरा दिनुभयो। पहिलो, उहाँले भन्नुभयो, तिमीहरूलाई शान्ति। जुन शान्ति उहाँले तिनीहरूलाई दिनुभयो त्यो हृदयको शान्ति थियो, आत्माको शान्ति थियो र मनको शान्ति थियो। यसकारण यहाँ भनिएको छ, प्रभुलाई देखेर चेलाहरू अति खुसी भए। डर र त्रासले भरिएको बेला, निराशाले भरिएको बेला ती चेलाहरूले येशूको शान्ति पाए। दोस्रो, येशूले आफ्ना चेलाहरूलाई एउटा ठुलो काम दिनुभयो। येशूले भन्नुभयो, जसरी पिताले मलाई पठाउनुभयो त्यसरी नै म तिमीहरूलाई पठाउँदैछु। त्यसको अर्थ उहाँले ती चेलाहरूलाई उहाँको मुक्तिको सन्देश प्रचार गर्नलाई संसारमा पठाउनुभयो। तेस्रो, उहाँले तिनीहरूलाई पवित्र आत्मा दिनुभयो। उहाँले भन्नुभयो, पवित्र आत्मा ल्याऊ।
पवित्र आत्माले शक्ति दिनुहुन्छ, शान्ति दिनुहुन्छ र अगुवाई गर्नुहुन्छ। चौथो, उहाँले तिनीहरूलाई अधिकार दिनुभयो। मानिसको पाप क्षमा गर्ने अधिकार, बिरामीलाई निको पार्ने अधिकार, भूतहरू निकाल्ने अधिकार। येशूले चेलाहरूलाई जे दिनुभयो त्यो हामीलाई पनि दिनुहुन्छ, जसले उहाँमाथि विश्वास गरेको छ। आजको सन्देश पनि म बाइबलको यूहन्नाको सुसमाचार भन्ने पुस्तकको 20औं अध्यायकै त्यसको अन्तिम खण्डबाट दिन गइराखेको छु। आजको सन्देशको लागि पढिने पाठ यस प्रकार छ। येशू आउनुहुँदा 12 जना मध्ये एकजना दिदुमस भन्ने थोमा चाहिँ तिनीहरूसँग थिएनन्। यसकारण अरू चेलाहरूले तिनलाई भने, हामीले प्रभुलाई देख्यौँ। तर तिनले उनीहरूलाई भने, जबसम्म म उहाँका हातका किलाहरूका डोब देख्दिनँ र किलाहरूका डोबमा मेरा औँला हाल्दिनँ, तबसम्म म विश्वास गर्ने छैन। 8 दिनपछि उहाँका चेलाहरू फेरि घरभित्रै थिए। थोमा पनि तिनीहरूसँग थिए। ढोकाहरू बन्द थिए, तर येशू भित्र प्रवेश गर्नुभयो र माझमा उभिएर भन्नुभयो, तिमीहरूलाई शान्ति। तब उहाँले थोमालाई भन्नुभयो, तिम्रो औँला यहाँ राख र मेरा हातहरू हेर, तिम्रा हात बढाएर मेरो कोखामा हाल, शङ्का नगर तर विश्वासी हौ। थोमाले उहाँलाई भने, मेरा प्रभु र मेरा परमेश्वर। येशूले तिनलाई भन्नुभयो, तिमीले मलाई देखेको कारण ममाथि विश्वास गरेका छौ। धन्य हुन् तिनीहरू जसले मलाई देखेका छैनन् र पनि विश्वास गर्छन्। येशूले अरू धेरै चिन्हहरू चेलाहरूका सामुन्ने गर्नुभयो, जुन चाहिँ यस पुस्तकमा लेखेका छैनन्। तर यी लेखेका छन् कि तिमीहरूले येशू परमेश्वरका पुत्र ख्रीष्ट हुनुहुन्छ भनी विश्वास गर र विश्वासद्वारा उहाँको नाउँमा तिमीहरूलाई जीवन प्राप्त होस्। अहिले भर्खरै पढेको खण्डमा येशू मृत्युबाट बौरी उठ्नु भएपछि फेरि आफ्ना चेलाहरू कहाँ देखा पर्नुभएको र उहाँ साँच्चै मृत्युबाट जीवित भई उठ्नु भएको छ भन्ने कुरा स्पष्ट पारिएको छ। आजको सन्देशको शीर्षक छ येशू मृत्युमाथि विजय, भाग 4। अहिले पढेको खण्डमा मुख्य 3 थरीका व्यक्तिहरू देख्न सकिन्छ। पहिले, येशूको पुनरुत्थानमा विश्वास गर्ने चेलाहरू। येशूको पुनरुत्थान भएको छ भनेर विश्वास गर्न चेलाहरूलाई धेरै गाह्रो थियो, तर येशूले उनीहरूलाई पटक पटक भन्नुभएको थियो कि उहाँ मरेर तेस्रो दिनमा बौरी उठ्नुहुनेछ। येशूले भन्नुभएको कुरा उनीहरूले बिर्सेका थिए। येशू बौरी उठ्नु भएको खबर पहिले त येशूलाई प्रेम गर्ने, येशूको वचन सुन्ने र सिक्ने, येशूको हातद्वारा चङ्गाई प्राप्त गर्ने मरियम मग्दलिनी लगायत अन्य स्त्रीहरूले पाए र उनीहरूले अत्यन्तै हर्षित हुँदै अरू चेलाहरूलाई बताए। ती चेलाहरूले सुरुमा विश्वास गरेनन्, तर पछि उनीहरूले विश्वास गरे र येशूलाई भेटे। जब उहाँ तिनीहरू यहुदीहरूको डरले ढोका थुनेर एउटा कोठामा बसेका थिए र उनीहरूको बीचमा अचानक येशू आउनुभयो। यो उनीहरूको निम्ति अत्यन्तै आनन्दको कुरा थियो, साहसको कुरा थियो र येशू अब सधैँभरिको निम्ति जीवित हुनुहुन्छ र उनीहरूसँग रहनुहुनेछ भन्ने निश्चयताको कुरा थियो। येशूलाई भेट्ने 10 जना चेलाहरूले त्यति बेला उपस्थित नभएका अर्का थोमा नाउँका चेलालाई भने, हामीले प्रभुलाई देख्यौँ। येशूलाई देख्नु भनेको उहाँलाई आफ्नो हृदयमा अपनाउनु हो, अनुभव गर्नु हो र विश्वासमा निश्चित हुनु हो। जुन विश्वास उनीहरूले येशूमाथि गरे, त्यही विश्वासको बारेमा आफ्ना साथीहरूलाई बताए र सबैलाई बताए। येशू मृत्युबाट बौरी उठ्नु भएको छ भन्ने कुराको सन्देश सबैले पाउन् भन्ने थियो। यो सन्देश तपाईँ र मेरो लागि पनि छ। दोस्रो, येशूको पुनरुत्थानमा विश्वास नगर्ने चेला। येशू बौरी उठ्नु भएको छ भनेर जब आफ्ना साथीहरूबाट थोमाले सुने, उनले विश्वास गरेनन्। उनले भने, जबसम्म म उहाँका हातमा किलाका डोब देख्दिनँ र किलाहरूका डोबमा मेरो औँला हाल्दिनँ, उहाँको कोखामा मेरो हात राख्दिनँ, तबसम्म म विश्वास गर्ने छैन। यति बेलासम्म थोमाले येशू मृत्युबाट बौरी उठ्नु भएको छ भन्ने हल्ला धेरैजनाबाट सुनिसकेको हुनुपर्छ। अब उनका आफ्नै साथीहरूले भने, हामीले प्रभुलाई देख्यौँ, तैपनि उनले विश्वास गरेनन्। अवश्य तिनले येशूमाथि विश्वास गरेका थिए, येशूको वचन सुनेका थिए र उहाँको आश्चर्य कामहरू देखेका थिए, तर उनले उहाँ मृत्युबाट बौरी उठ्नु भएको छ भन्ने सन्देशमा विश्वास गरेनन्। उनले मृत्युको पुनरुत्थानको प्रमाण खोजेका थिए। येशूलाई व्यक्तिगत रूपमा छुन चाहेका थिए, नत्र उनले विश्वास नगर्ने भए। आज पनि यस्ता धेरै मानिसहरू छन् जसलाई येशूको बारेमा थाहा छ, उहाँको बारेमा पढेका छन्, चर्चहरूमा पनि गएका छन्, तर येशू मृत्युबाट बौरी उठ्नु भएको छ भनेर विश्वास गर्दैनन्। मानिसको जीवन परिवर्तन तब हुन्छ जब उसले व्यक्तिगत रूपमा उहाँमाथि विश्वास गरेको छ। उहाँमाथि विश्वास गर्नु भनेको उहाँ शरीरमा यस संसारमा उहाँ पापीहरूको लागि मर्नुभयो र मरेको तेस्रो दिनमा बौरी उठ्नुभयो भन्ने कुरामा विश्वास गर्नु हो। तेस्रो, पुनरुत्थान हुनुभएको येशू। यहाँ लेखिएको छ, ढोकाहरू बन्द थिए तर येशू भित्र प्रवेश गर्नुभयो र माझमा उभिनुभयो। यहाँ पनि अचम्म प्रकारले चेलाहरू भएको ठाउँमा येशू प्रवेश गर्नुभयो। यसले यो देखाउँछ कि मृत्युबाट बौरी उठ्नु भएपछि उहाँले महिमित रूप धारण गर्नुभयो। उहाँको जुन शरीर थियो कहिले पनि नमर्ने शरीर थियो, त्यो महिमित शरीर। चेलाहरूका माझमा उहाँ अचानक देखा परेर के पुष्टि गर्नुभयो भने उहाँ साँच्चै मृत्युबाट जीवित भई उठ्नु भएको छ। उहाँ आफ्ना चेलाहरूका माझमा पुग्नु भएपछि उहाँले केही महत्त्वपूर्ण सन्देशहरू दिनुभयो। उहाँले शान्तिको सन्देश दिनुभयो। उहाँले भन्नुभयो, तिमीहरूलाई शान्ति। येशूले दिने शान्ति आन्तरिक शान्ति हो, त्यो अनन्तको शान्ति हो, त्यो मानिसको हृदय विचलित नहुने शान्ति हो। येशूले जुन शान्ति दिनुहुन्छ अरू कसैले पनि दिन सक्दैन। अर्को सन्देश विश्वासको सन्देश थियो। येशूले थोमालाई भन्नुभयो, तिमीले मलाई देखेको कारण ममाथि विश्वास गरेका छौ। धन्य हुन् तिनीहरू जसले मलाई देखेका छैनन् र पनि विश्वास गर्छन्। येशू अहिले शरीरमा हाम्रो बीचमा हुनुहुन्न। हामीले उहाँलाई शरीरमा देख्न सक्दैनौँ, तर उहाँ जीवित हुनुहुन्छ, स्वर्गमा हुनुहुन्छ र आत्मामा हामीसँग हुनुहुन्छ। यसकारण हामीले उहाँमाथि विश्वास गर्न सक्छौँ। उहाँलाई नदेखिकनै विश्वास गर्नेहरू धन्यका हुन्। उहाँको पुनरुत्थानमा शङ्का गर्ने चेलाले भने, मेरा प्रभु र मेरा परमेश्वर। यहाँ अहिले पढेको खण्डमा जीवनको सन्देश पनि छ। यहाँ यसरी लेखिएको छ, विश्वासद्वारा उहाँको नाउँमा तिमीहरूलाई जीवन प्राप्त होस्। येशूको पुनरुत्थानको मुख्य सन्देश यो हो कि येशूमाथि भएको विश्वासद्वारा कुनै पनि मानिसले जीवन प्राप्त गरोस्। त्यो अनन्त जीवन हो। येशूले मृत्युलाई जित्नुभयो। उहाँ सधैँभरि जीवित हुनुहुन्छ। उहाँमाथि विश्वास गर्नेहरू शरीरमा मरे तापनि आत्मामा कहिल्यै मर्दैनन्। यो जीवनको सन्देश तपाईँको लागि पनि छ। प्रिय श्रोता, अहिले तपाईँ आशाको सन्देश कार्यक्रमबाट येशू को हुनुहुन्छ भन्ने विषयमा बाइबल धर्मशास्त्रबाट सुन्दै हुनुहुन्छ। यदि तपाईँ पहिलो पटक येशूको बारेमा सुन्दै हुनुहुन्छ वा योभन्दा पहिला पनि सुनिसक्नु भएको छ तर अहिलेसम्म उहाँलाई ग्रहण गर्नुभएको छैन भने उहाँले तपाईँलाई प्रेम साथ बोलाउँदै हुनुहुन्छ र उहाँ तपाईँको हृदयमा आएर बस्न चाहनुहुन्छ। यदि तपाईँले उहाँलाई विश्वाससाथ प्रभु र मुक्तिदाता भनी ग्रहण गर्नुभयो भने उहाँ तपाईँको हृदयमा आएर बस्नुहुनेछ र सधैँभरि रहनुहुनेछ। यो तपाईँले आफ्नो जीवनमा गर्ने एउटा ठुलो र महत्त्वपूर्ण निर्णय हुनेछ। यो निर्णयले तपाईँको जीवनलाई परिवर्तन गर्नेछ र तपाईँ परमेश्वरको छोरा वा छोरी हुनुहुनेछ। यदि तपाईँले येशूमाथि विश्वास गरेर साँचो स्वतन्त्रताको अनुभव गरिसक्नु भएको छ भने आफ्नो विश्वासमा स्थिर रहनुहोस् र त्यही विश्वासको बारेमा अरूलाई पनि बताउनुहोस्। यदि तपाईँ बिरामी हुनुहुन्छ वा अन्य कुनै समस्याले पीडित हुनुहुन्छ वा अन्य कुनै बन्धनमा बाँधिनु भएको छ र त्यस बन्धनबाट स्वतन्त्र भई परिवर्तित जीवन बिताउन चाहनुहुन्छ भने अहिले म तपाईँको लागि यो प्रार्थना गर्दछु। हे परमेश्वर पिता, अहिले यो कार्यक्रम सुनिरहनुभएका समस्त श्रोताहरूको लागि म यो प्रार्थना गर्दछु कि यदि कोही बिरामी छन् वा अन्य कुनै कुराले पीडित छन् र कुनै बन्धनमा बाँधिएका छन् भने तपाईँको शक्तिशाली हातले उनीहरूलाई अहिले नै छुनुहोस् र स्वतन्त्र पार्नुहोस्। यदि श्रोताहरूमध्ये कोही अहिले येशूलाई आफ्नो व्यक्तिगत मुक्तिदाताको रूपमा ग्रहण गर्न चाहन्छन् भने तपाईँले उनीहरूलाई सहायता गर्नुहोस् र उनीहरूको जीवन परिवर्तन भएर तपाईँको राज्यमा प्रवेश गरून्। येशूको नाममा म यो प्रार्थना गर्छु, आमेन।
परमेश्वरले तपाईँलाई धेरै आशिष दियो।
यो आशाको सन्देश हो, यो मुक्तिको सन्देश हो। जिन्दगीको यात्रामा यो खुसीको सन्देश हो, खुसीको सन्देश हो, यो आशाको सन्देश हो।
श्रोता, अहिले तपाईँले भर्खरै सुन्नुभयो डाक्टर सिमोन पाण्डेज्यूले दिनुभएको बाइबल सन्देश। क्रिस्चियन आध्यात्मिक कार्यक्रम आशाको सन्देश, मेसेज अफ होप।
के तपाईले परमेश्वरले दैनिक जीवनमा हामीलाई के भन्दै हुनुहुन्छ भन्ने कुरा थाहा पाउनुभयो? आशाको सन्देशद्वारा प्रकाशित आजको सन्देश दैनिक उपासना पुस्तिका खोजी खोजी पढ्नुहोस्।
क्रिस्चियन आध्यात्मिक कार्यक्रम आशाको सन्देश, मेसेज अफ होप। श्रोता मित्र, कार्यक्रम आशाको सन्देश आजको लागि यति नै। कार्यक्रम आशाको सन्देश यहाँहरूलाई कस्तो लाग्यो? हामीलाई निसङ्कोच पत्र लेख्नुहोस्। पत्र व्यवहारको लागि हाम्रो ठेगाना यस प्रकार छ। कार्यक्रम आशाको सन्देश, रेडियो कार्यक्रम, पोस्ट बक्स नम्बर 8975 EPC 2966, Kathmandu, Nepal. ठेगाना फेरि एकपटक, कार्यक्रम आशाको सन्देश, रेडियो कार्यक्रम, पोस्ट बक्स नम्बर 8975 EPC 2966, Kathmandu, Nepal. हाम्रो इमेल ठेगाना messageofhope@wlink.com.np, messageofhope@wlink.com.np। हवस् त श्रोता, फेरि आगामी हप्ता शनिबार हाम्रो भेट हुने नै छ। तबसम्मको लागि आशाको सन्देशका सम्पूर्ण युनिट लगायत प्राविधिक मित्र आमोस पर्देवा र म प्रस्तोता केशव लुइटेल बिदा माग्दछौ। नमस्ते, शुभरात्रि।